वरपर ठ्याक्कै कहाँ राखेको चाहिँ थाहा छैन, त्यही भँडार कोठामा राखेको चाहिँ थाहा छ। ठ्याक्कै त्यहीँ लगेर लुकाउनु भएको थियो श्रीमानले, त्यति थाहा छ है। मध्यरात थियो गइन् उनी खोजिन् वरपर, त्यो रगत बचेको थियो एउटै डल्लो भर। जमेछ क्या। लिन हातमा खाइदिन् दुखी मन गरी। मरिदिन्छु अब यो खाएपछि मरिहाल्छ, यो त बिख भनेको छ, बिख भयो म मरिहाल्छु भनेर खाइदिन्।
भोलि कसले भने मऱ्यो भने
के को मर्नु केही हुँदैन गरे कसै नारायण राम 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 के को उल्का हो। त्यसै गरी दिन बित्यो बित्यो महिना पनि, बुझिनन् केही बिरामीले के भएको भनी। यो बिख खान्छु एकछिनमै भुत्तुकै मर्छु भने महिना दिन पुग्दा पनि केही छैन, बस्नु पनि छैन, पोल्नु पनि छैन, के को मर्नु केही पनि हुँदैन।
झोलाहरू खै त बस्मै छ के बसमै छ कहाँ छ त? कहाँ ए मन्दिरमा झोला खोजी
केही सोचारै छैन।
दुइटै हात।
अब के भयो होला त भनेर साथी सङ्गी बोलाएर यसो भन्न पर्यो नि त होइन।
पियाजमा खानु मिठो हुन्थ्यो।
साथी सङ्गी बोलाएर भन्छन् सबै कुरा, सङ्गीहरूले जिस्काउँदै भन्छन् त्यतिखेर। ए मैया राम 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 बिराम गर्यौ कि? अप्ठ्यारै परेछ है। के भएछ भन्दा 4-5 महिना भयो रगत सोला बन्द भएको, यस्तो यस्तो हुन थालेछ है। वाक वाकिनी लाग्छ फेरि केही दिन नखाएको, निर्मल घर नभागेर के भएको यस्तो